हरेक मुलुकको सरकार हो संविधान, हरेक मुलुकको सरकार हो संविधान, राष्ट्र विकास समृद्धिको आधार हो संविधान। हरेक मुलुकको सरकार हो संविधान, राष्ट्र विकास समृद्धिको आधार हो संविधान। राजनीतिक सङ्घर्ष जनयुद्ध समेत भएको कति कति, राजनीतिक सङ्घर्ष जनयुद्ध समेत भएको कति कति, शहीदले देखेको सपनाको साकार हो संविधान, हरेक मुलुकको सरकार हो संविधान। कति घरबारविहीन बेपत्ता भए, कति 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 घरबारविहीन बेपत्ता भए, कतिले परिवार अनि जीवन गुमाए, कति कति घरबारविहीन बेपत्ता भए, कतिले परिवार अनि जीवन गुमाए। जनताले दिएको बलिदानको उपहार हो संविधान, राष्ट्र विकास समृद्धिको आधार हो संविधान। सुशासनमा ऐन नियम कार्यविधि निर्देशिकाको भूमिका, सुशासनमा ऐन नियम कार्यविधि निर्देशिकाको भूमिका, समग्र कानुन निर्माणको निधार हो संविधान। हरेक मुलुकको सरकारको संविधान हो, सरी, हरेक मुलुकको सरकार हो संविधान, राष्ट्र विकास समृद्धिको आधार हो संविधान। नमस्कार सम्पूर्ण साहित्य प्रेमी अनुरागीहरूमा यति बेला उपस्थित भइसकेको छु म समकालीन साहित्य समाजको पेजबाट तपाईँको रचना तपाईँको आवाजमा कार्यक्रम लिएर आज यानि कि यही वर्ष 6 वर्ष अगाडि चाहिँ आजकै दिनमा नेपालले नयाँ संविधान पाएको दिन भाग्यमानी पनि ठान्छु। यही समयमा चाहिँ म लाइभमा आएको छु हजुरहरूसँग कुरा गर्नको लागि र मैले यही सन्दर्भलाई मिलाएर एउटा गजल महेश रोकाहा हुनुहुन्छ, उहाँको मैले फेसबुकमा देखेर एउटा गजल वाचन गरेँ, उहाँको गजललाई वाचन गर्ने प्रयास गरेँ। आभार प्रकट गर्न चाहन्छु महेन्द्र रोकाहाजीलाई जीप्रति पनि यतिखेर सम्झन चाहेँ उहाँलाई पनि र संविधान दिवसको सम्पूर्णलाई शुभकामना भन्न पनि चाहेँ। देशले एउटा नयाँ राम्रो खालको चाहिँ जे होस् राम्रो राम्रो काम गर्दै जाओस् भन्न पनि चाहन्छु। यति बेला धेरैजना लाइभमा आउनुभएको छ, सम्पूर्णलाई नमन टक्राउन चाहन्छु। सम्पूर्ण समकालीन साहित्य समाजका एडमिनज्यूहरूलाई सम्झिन चाहेँ र उपस्थित तपाईँ सम्पूर्णलाई सम्झन चाहन्छु, नमस्कार भन्न पनि चाहन्छु। यति बेला मैले लाइभमा धेरैजनालाई देखेको छु, कमेन्ट पनि धेरैजना देखिरहेको छु। मैले यति बेला चाहिँ अलग निरञ्जन लोहार सर हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, सरलाई पनि नमस्कार भन्न चाहन्छु। खड्का मुना खड्का भनेर लेख्नु भएको छ, नमस्ते दी भन्नुभएको छ, हजुरलाई पनि नमस्कार भन्न चाहन्छु। मिनबहादुर थापा मिलन सर हुनुहुन्छ, एकदम कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ उहाँ यसै पेजको, नमन हजुर सबैमा भन्नुभएको छ। अलग सरले वा भन्नुभएको छ। यति बेला सानो जोशीजीलाई पनि देखिरहेको छु, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। शेखर सरलाई भन्दै हुनुहुन्छ अलग सरले नमन हजुर भन्नुभएको छ शेखर सरलाई। हार्दिक नमन हजुर भनेर शेखर सरलाई नै भन्दै हुनुहुन्छ मिनबहादुर थापा मिलन सरले। मैले यति बेला धेरै समय नलिकन कमेन्ट पनि पढ्दै गर्छु र हजुरहरूलाई पनि जोड्दै जान्छु भन्न पनि चाहन्छु। यति बेला मैले देखिरहेको छु सानो जोशी हुनुहुन्छ, मैले उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। सानो हुनुहुन्छ है त, सानो जोशी हुनुहुन्छ, हेडिङ भइरहेको छ। तपाईँहरू पनि यदि जोडिन चाहनुहुन्छ भने कृपया कमेन्टमा
नमन टक्राए म्याम, नमन टक्राए। सन्ध्याकालीन साहित्यिक अभिवादन। सानुले एउटै हातले नमन गरी नभन्नुहोला, म एउटा हातले मोबाइल बोकेर अर्को हातले नमन टक्राए सम्पूर्ण साहित्यिक मनमुटु अनुरागीहरूमा।
मनबाट गरेको नमनलाई मैले मुखबाट भने पनि स्वीकार्नेछु भन्न पनि चाहन्छु र सम्पूर्णले बुझ्नु पनि हुनेछ त्यो कुरा। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु म्याम, हजुर सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ हजुरहरूको आशीर्वादले। अहिले कहाँबाट हुनुहुन्छ हजुर चाहिँ?
ए हजुर, पक्कै पनि म परिचय दिन्छु। म सानो जोशी, कञ्चनपुरको कृष्णपुरबाट अहिले समकालीनको प्रत्यक्ष लाइभ पेजमा जोडिन पुगेकी छु र ढिलो नगरी सम्पूर्ण साहित्यिक मनमुटु अनुरागीहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन टक्र्याउँदै म गजलतिरै लागौँ म्याम।
हुन्छ हुन्छ, धेरैजना पर्खाइमा पनि हुनुहुन्छ पक्कै पनि म्याम।
अवश्य पनि सुरुमै जोडिदिनु भयो, त्यसका लागि म निकै आभारी छु र म सिर्जनातिरै लाग्छु। हुन्छ त म्याम?
हस् हुन्छ।
गजलका शेरहरू यसरी उठान भएका छन्। संविधान छ न्याय छैन, मैनबत्ती बालेर के गरौँ। संविधान छ न्याय छैन, मैनबत्ती बालेर के गरौँ।
आहा
नेपाल रोको छ, नेपाल रोको छ, एक दुईको भोको पेट पालेर के गरौँ। नेपाल रोको छ, एक दुईको भोग टालेर के गरौँ। गाउँलाई मात्र कति मुछ्नु, गाउँलाई मात्र कति मुछ्नु, सहर नि त्यसै छ नि। गाउँलाई मात्र कति मुछ्नु, सहर नि त्यसै छ नि। बलात्कारी भेट्ने आशले म मुद्दा हालेर के गरौँ। बलात्कारी भेट्ने आशले म मुद्दा हालेर के गरौँ। नेपाल रोको छ, एक दुईको भोग टालेर के गरौँ। निराश छु बस्ती नै लुटिएर जाँदा साहेब हेर न। निराश छु बस्ती नै लुटिएर जाँदा साहेब हेर न। सोच्दैछु कामै छैन भुसिया कुकुर पालेर के गरौँ। सोच्दैछु कामै छैन भुसिया कुकुर पालेर के गरौँ।
आहा आहा।
पीडितलाई आशा देखाउने खाता बन्द भए आज। पीडितलाई आशा देखाउने खाता बन्द भए आज। थकी त मैले साँझ बिहानै कलम चालेर के गरौँ। थकी त मैले साँझ बिहान कलम चालेर के गरौँ। चलेको छ प्रतिस्पर्धा म पाइको नै आज भोलि। चलेको छ प्रतिस्पर्धा म पाइको नै आज भोलि। काम लाग्ला वचन उसको सामु फालेर के गरौँ। काम लाग्ला वचन उसको सामु फालेर के गरौँ। संविधान छ न्याय छैन, मैनबत्ती बालेर के गरौँ। नेपाल रोको छ एक दुईको भोग टालेर के गरौँ। निकै आभारी छु म्याम, कार्यक्रमको सुरुवाती चरणमै जोडिदिनु भयो।
संविधान छ न्याय छैन, बत्ती बालेर के गरौँ। पक्कै पनि संविधान छ न्याय छैन। निर्मला जस्ता कैयौँ नारीहरू यति बेला न्याय पाइराखेका छैनन्, तिनीहरूले त्यस्ता चेलीहरू धेरैजना छन्। पक्कै पनि न्याय छैन, संविधान छ न्याय छैन, बत्ती बालेर के गरौँ। एकदमै आभार प्रकट गर्न चाहन्छु चेतनामूलक शब्दप्रति हजुरलाई आभार प्रकट गरेँ। यति भन्दै धेरै समय लिन पनि चाहिनँ हजुरबाट, छुट्यौँ। केही भन्दै हुनुहुन्छ?
अवश्य अवश्य पनि म्याम, स्रष्टाहरू पछाडि पालो कुरेर बसिराख्नु भएको छ। म नै पहिलो नम्बरमा जोडिएर धेरै समय लियो भनेपछि अरू स्रष्टा पनि गुनासो गर्नुहुन्छ र अहिलेको बसाइबाट छुट्टिन्छौँ र हजुरमा पुनः आभार प्रकट गर्दै छुट्टिन्छौँ म्याम। हस्त, शुभरात्रि।
कार्यक्रममा केही सुधार गर्नुपर्ने केही छ भने सल्लाह दिन पनि सक्नुहुनेछ है।
भव्य बसाइ भइराखेको छ म्याम, भव्य बसाइ छ र पर्दा पछाडिबाट हामीहरू साथ दिइराख्नेछौँ। नघबराइकन कार्यक्रम सञ्चालन गर्नुहोला र अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हस्त।
हस्, शुभरात्रि, नमस्कार। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट सानो जोशी हुनुहुन्थ्यो। एकदमै संविधान लाई विशेष बनाएरै आज कार्यक्रम भए जस्तै भइराखेको छ मलाई पनि। मैले पनि त्यही अनुसारको एउटा गजल वाचन गरेँ, उहाँले पनि संविधानकै गजल वाचन गर्नुभएको थियो। एकदम आभार प्रकट गर्न चाहन्छु सानो जोशीजी। यति बेला मैले जोड्न फेरि लागिरहेको छु। तपाईँ पनि यदि जोडिन चाहनुहुन्छ भने कृपया कलमी लेख्नुहोला, जसले गर्दा मलाई पनि सजिलो हुनेछ तपाईँहरूलाई जोड्नको लागि। र संविधान विशेष जस्तै भएको छ त्यही खालको रचना छ भने कृपया सुनाउन सक्नुहुनेछ भन्न पनि चाहन्छु। रचना पनि पठाउँदै गर्नुहोला, मैले यदि भ्याएँ भएँ मैले वाचन पनि गर्नेछु भन्न पनि चाहन्छु है त। यति बेला मैले देखिरहेको छु, मैले हेर्दैछु है। हरिश जोशी विरही भनेर लेख्नु भएको छ, मैले उहाँलाई जोड्ने प्रयास गर्दैछु। तपाईँ पनि जोडिनुहुन्छ भने कृपया एड गर्नुहोला, रिक्वेस्ट पठाउनुहोला अथवा मलाई कलमी लेख्नुहोला है त। हरिश नमस्ते सर, नमस्ते।
नमस्कार हजुर, रात्रिकालीन नमन छ सम्पूर्णमा साहित्यिक मनहरूलाई। खुसी लाग्यो कार्यक्रम समकालीन साहित्य समाजबाट यो अनलाइन साहित्यिक रचनाहरूको कार्यक्रम आएको देख्दा एकदमै खुसी लागेर आज सन्चै हुनुहुन्छ होला।
एकदमै एकदमै ठिक छ, हजुरको आशीर्वादले जे होस् एकदम राम्रो छ। कहाँबाट हुनुहुन्छ सर? हजुरको परिचय दिनुहोला।
म यतिखेर भन्नुपर्दा अब घर चाहिँ स्थायी बसोबास सुदूरपश्चिम कञ्चनपुर जिल्ला महेन्द्रनगर हो भन्नु पर्यो। हाल वर्तमान अवस्थामा दक्षिण भारतको कर्नाटका राज्य अन्तर्गत बेङ्गलोरमा कार्यरतको सिलसिलामा यतै यतिखेर। हेलो।
हजुर के रचना लिएर आउनुभएको छ?
रचना त खासै म सोचेँ अलि टाइम लाग्छ होला जोइन हुनलाई भनेर।
अलिकति डिस्टर्ब आइरहेको छ हजुरको कलमा।
त्यही त, अहिले स्पष्ट सुनियो? हेलो।
घरिघरि के भन्छ सुनिरहेको छ, घरिघरि काटिरहेको छ। हुन्छ, हजुरको रचना वाचन गर्नु होला न, अनि कस्तो के हुन्छ थाहा भइहाल्छ।
ठिक छ, खासै तयारी त केही थिएन होइन, तर जोइन भइदिउँ भन्ने सोचेर जोइन हुन खोजे हो। त्यही पनि अब पुरानो रचनाहरू होलान्, खोज्दैछु, डायरी पल्टाउँदैछु, त्यही पनि कता हराइरहेको छ है एकैछिन।
हुन्छ।
त्यही अहिले सानो बहिनीले पनि निर्मलाकै न्यायको बारेमा बोल्दै हुनुहुन्थ्यो। फेरि पुरानो योभन्दा पहिले पनि अब एक दुईवटा प्रोग्रामहरूमा वाचन गरेको गजल नै हो र त्यही अनुमति मागे मैले त्यो गजल
हुन्छ हुन्छ।
वाचन गर्न।
रचनाहरूलाई धेरै सुनाए भन्ने हुँदैन, जति सुनाए त्यति राम्रो हुन्छन् अरे।
एकदमै राम्रो त छैन है, अब साहित्यको स्टुडेन्ट पनि भएन, खासै साहित्यिक शब्दहरू पनि आउँदैन, त्यही पनि अब मिलाएर लेख्ने प्रवृत्ति भयो हुनाले मात्रै हो। म स्टार्ट गर्छु, धेरै साथीहरू चाहिँ वेटिङमा हुन्छन् होला।
एकदमै केही हुँदैन, हुन्छ सुनाउनु न।
निर्मलाले न्याय पाउँछन् त सरकार, निर्मलाले न्याय पाउँछन् त सरकार, कठघरामा दोषी आउँछन् त सरकार, निर्मलाले न्याय पाउँछन् त सरकार। पुरा भयो 2 वर्ष नभन्दै बितेको, हतगडी लाउँछन् त सरकार, निर्मलाले न्याय पाउँछन् त सरकार। बादलले अभिव्यक्ति बडो राम्रो दिएका थिए, बादलले अभिव्यक्ति बडो राम्रो दिएका थिए, बलात्कारीहरू फुली लाउँछन् त सरकार, निर्मलाले न्याय पाउँछन् त सरकार, कठघरामा दोषी आउँछन् त सरकार। न्याय मिल्छ नेपालमै, न्याय मिल्छ नेपालमै भनी जनताले, न्याय मिल्छ नेपालमै भनी जनताले, न्यायालयको गीत गाउँछन् त सरकार, निर्मलाले न्याय पाउँछन् त सरकार, कठघरामा दोषी आउँछन्। कञ्चनपुरकी निर्मला मात्रै नभएर देशैभरि धेरै निर्मला बहिनीहरू, निर्मला छोरीहरू, निर्मला सरकारकी ती भतिजी नातिनी जे सुकै हुन् होइन, अब भतिजी नातिनी बहिनी जे जस्तो भए पनि अबका दिनमा विगतका निर्मलाहरूको चाहिँ न्याय दिँदै अबका निर्मलाहरू नहुन् भनेर चाहिँ सरकारले एकदमै कटिबद्ध भएर लागि दियो भने अझै संविधानको केही औचित्य रहन्थ्यो कि भन्ने चाहिँ सोच भए हुनाले सरकारलाई अझै पनि ती दोषीहरूलाई कडाभन्दा कडा कारवाही तत्काल खोजी गरेर एकदमै निगरानीमा ल्याएर कडा कारवाहीको लागि माग पनि गर्दछौँ र निर्मलाको हत्यारा चाहे टाइम समय लागे पनि पत्ता लगाई छोड्छ सरकारले, न्यायालय छ भने नेपालमा त्यो हामीलाई आशा छ। अब विश्वास त के भन्नु र कञ्चनपुरका
पक्कै पनि यी शब्दहरूबाट सरकारले पनि सुनिदियोस् भन्न पनि चाहन्छु। हजुरको गजलले आज 2 वर्ष पछाडि धकेलेको अनुभव भयो। पक्कै पनि निर्मला 2 वर्ष अगाडि चाहिँ जुन एउटा घटना भएको थियो त्यो घटनालाई सम्झायो हजुरको गजलले। आभार प्रकट गर्न चाहन्छु।
एकदमै
यी गजलका यी शब्द हजुरले जुन कोर्नुभयो एकदमै आभारी रहेँ। मिठो, त्यसमाथि पनि एकदम सान्दर्भिक नै थियो। त्यसमा पनि आज संविधान दिवसको दिनलाई बनाएर वाचन गर्नुभयो, आभारी रहेँ। यस्तै रचनाहरू कोर्दै जानुहोला भन्न पनि चाहन्छु र फेरि फेरि पनि जोडिनु होला कामना गर्न चाहन्छु र पर्दा पछाडि बसेर पनि साथ सहयोगको अपेक्षा गर्दैछु। र यति भन्दै हजुरलाई धेरैजना हुनुहुन्छ, अरूलाई पनि जोड्ने प्रयास गर्नेछु। हजुरबाट अहिले छुट्टिन चाहन्छु। नमस्कार,
अवश्य पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ बिमलाजी, त्यस्तै गरी अपेक्षा चन्दजी, सबैलाई चाहिँ मिठो सम्झना छ, साहित्यिक नमन छ भन्दै छुट्टिए। हस्त, शुभरात्रि, नमस्कार।
शुभरात्रि। हुनुहुन्थ्यो हरिशजी कञ्चनपुरबाट भन्दै हुनुहुन्थ्यो। पक्कै पनि आज कञ्चनपुरकै दुईजना जोडिसक्नु भएको छ। आभार प्रकट गर्न चाहन्छु हजुरहरूप्रति। यति बेला पक्कै पनि संविधान दिवसको दिन पनि न्याय खोजिरहेका छन् जनताहरूले, नारीहरूले भनिराख्नु भएको थियो। पक्कै पनि त्यस्तै भइरहेको पनि छ। यति बेला दीपक मुडहरी भनेर लेख्नु भएको छ। मैले उहाँलाई जोड्ने प्रयास गर्दैछु है त। दीपक हुनुहुन्छ। यति बेला मैले लक्ष्मी श्रेष्ठ दादालाई देखिराखेको थिएँ भर्खरै। उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु, सम्पूर्णलाई जोड्ने प्रयास गर्नेछु। कृपया जोडिन चाहनुहुन्छ भने कलमी लेख्नुहोला भन्न पनि चाहन्छु। एडिङ भइरहेको छ। यति बेला नारायण खड्का मुस्कान भनेर लेख्नुहुन्छ। उहाँको मेघनाथ बन्धु भनेर पनि लेख्नु भएको छ। मैले उहाँलाई पनि जोड्ने प्रयास गर्दैछु है त।
हजुर नमस्कार।
नमस्ते सर, नमस्ते।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कहाँबाट जोडिनु भएको छ हजुर?
म धनगढीबाट। हजुर कहाँबाट कार्यक्रम चलाउँदै हुनुहुन्छ?
म यता सुनसरीबाट। कहाँ भन्नुभयो हजुरले?
सुनसरी। म धनगढी, सुदूरपश्चिम प्रदेश धनगढी।
ए ए ए ए ए धनगढीबाट है। हजुरको रचना आज के लिएर आउनुभएको छ?
मैले कविता लिएको छु एउटा।
हुन्छ, धेरै समय लिन चाहिन, छोटो परिचय भइसकेको छ। धनगढीबाट मेघनाथ बन्धु भनेर लेख्नु भएको छ है।
हजुर, यो नव नेपाल भन्ने दुर्मिला छन्दमा छ, 24 अक्षरको संरचनामा लेखिएको छ।
हुन्छ, कविता।
यो छन्दबद्ध कविता हो, म वाचन गर्दैछु।
आहा।
नव नेपाल। नव प्रात भयो नवमै छ उषा, नव सोच रहे अब भाग्छ मुसा। नव जागरको छहरा बहने, नव वृक्ष हुने अब बढ्छ टुसा। अघि रक्त थियो अब शान्त भयो, रिस राग सबै अब अन्त भयो। मनले तनले जनले धनले अब कार्य चलन मदमत्त गयो। घुस खान हटुन् छल कार्य घटुन्, सब सेवकले दिन रात खटुन्। सब शोषकका धन चूर्ण बनुन्, धन निम्न हुने अब पूर्ण बनुन्। अब कष्ट गए बम बारुदका, सब त्रास गए द्वय गारदका। कति काख बिना कति मातृ बिना, कति अन्ध भए दृढ साहसका। सब बान्धव हौ किन युद्ध भयो, बम बारुदमा कति खर्च गयो। अघि द्वन्द्वकालको कुरा। अब अर्थ चलोस् यस पथ शिक्षणमा, अब रोग हटी समभाव बहोस्। मतिहीन हुँदा पथ बाधक भो, ल सुधार गरौँ परिवेश चिनौ। युग बोध बढुन् गुरु ज्ञान भरुन्, अब भिन्न नभई समता बनिउन्।
पसिना रचना अनि शिल्पकला धन हो परिचालन गर्न उठौँ। नवजीवनका पदचाप चुनी गतिशील हुँदै सब झट्ट उठौँ। हिमशैल चढौँ नवकाव्य पढौँ निज सम्पत्तिका नवभाव बुझौँ। नवजोस लिँदै सब हस्त चले श्रम सिर्जनाले बढी अर्थ थुतौँ। सब पुष्प फुलोन् तल ध्यान तल धान झुलोस् सबका गृहमा नवदीप बलोस्। दुःख ताप छुटोस् अझ भोक हटोस् गतिमान हुँदै अवरोध गलोस्। नवसङ्गीतका धुनमा मुलुकै मनभित्र सधैँ सुख शान्त बनोस्।
आहा।
निज स्वार्थ हटी कपटी मनुजै सब नाश हुँदै यस राष्ट्र बनोस्। शशीको रविको परकार्य जसै अब मानिसले सतकार्य सिकोस्। मदमोद गरी दिलभित्र रमाउ सब बन्धु र बान्धवमा छरियोस्। न त दीन दशा न त रोग कुनै न त बाढ न कम्प कुनै नचलोस्। अब स्वर्ग सरी नयाँ पाल बनी यस विश्वभरि नवनाम चलोस्। अब स्वर्ग सरी नयाँ पाल बनी यस विश्वभरि नवनाम चलोस्।
वाह। नव नेपाल, पक्कै पनि नव नेपाललाई समर्पित गरेर कविता लेख्नु भएको थियो।
कविता
त्यस्तै मिठो वाचन, मिठा मिठा शब्दहरू, एउटा चेतना दिने टाइपको थियो हजुरका शब्दहरू। आभार प्रकट गर्न चाहन्छु मिठा शब्दको लागि, मिठो वाचनको लागि।
हजुर
यस्तै साथ र सहयोगको अपेक्षा गर्दछु। र तपाईँ अहिले हामीबाट छुटे तापनि तपाईँले ब्याकग्राउन्डबाट हामीलाई सहयोग गरि नै राख्नुहुनेछ अपेक्षा गर्दछु भन्दै अहिलेको बसाइबाट चाहिँ हजुरबाट ओझेल पर्न चाहन्छु।
जोडिदिनु भयो मलाई आफ्ना मनका कुराहरू राख्न आफ्नो रचना प्रस्तुत गर्न पाएँ, धेरै श्रोताहरूले सुन्न पाउनुभयो, यसको लागि म पनि आभारी छु। फेरि फेरि मौका मिले हामी जोडिने नै छौँ भन्ने आशा गर्दै शुभरात्रि भन्न चाहन्छु मेरो तर्फबाट।
पक्कै पनि, पक्कै पनि।
अहिलेको लागि ओझेल परेँ। हस्।
नमस्ते। हुनुहुन्थ्यो मेघनाथ बन्धु भनेर लेख्नु भएको थियो। आभार प्रकट गर्न चाहन्छु, धनगढीबाट हुनुहुन्थ्यो। तपाईँ पनि यदि आफ्ना रचना छन् र जोडिन चाहनुहुन्छ भने कृपया कलमी लेख्नुहोला अथवा जोडिनुहोला भन्न चाहन्छु। शारदा कार्की हुनुहुन्छ, मैले जोड्ने प्रयास गर्दैछु है त। शारदा कार्की, शारदा कार्की हुनुहुन्छ, मैले जोड्ने प्रयास गरिराखेको छु। शारदा कार्की हजुर यदि म्याम सुनिराख्नु भएको छ भने जोडिनु होला भन्न पनि चाहन्छु। र तपाईँहरू पनि यदि जोडिन चाहनुहुन्छ भने कलमी लेख्नुहोला अथवा रिक्वेस्ट पठाउनुहोला। नमस्ते, नमस्ते म्याम,
नमस्ते नमस्ते बहिनी, नमस्ते। जोडिदिनु भयो, खुसी लाग्यो।
सन्चै हुनुहुन्छ?
स्टिकर पठाइराख्नु भएको छ एकजना सर्जकले, नाम चाहिँ उहाँको त्यति देखिनँ मैले होइन। स्टिकर नपठाउनु होला भनेर अनुरोध म विराटनगरबाट शारदा कार्की उपस्थित।
हजुर, पक्कै पनि नपठाइदिनु होला। यो विशुद्ध साहित्यमा कुनै पनि खालका अलिकति नपच्ने खालका शब्दहरू पनि नलेखिदिनु होला भन्न पनि चाहन्छौँ सबैजनाले। तपाईँहरूकै कारणले गर्दा हामीले पनि लाइभ चलाउन सहज हुनेछ हामीलाई पनि भन्न पनि चाहन्छु।
हजुर,
हजुर कहाँबाट हुनुहुन्छ म्याम?
नराम्रो कुरा लेख्दा र स्टिकर पठाउँदाखेरि यहाँहरूको कमेन्ट र सिर्जनाहरू नदेखिने हुनाले र स्टिकर पठाउनुभन्दा सानो एउटा केही लेख लेखेर पठाउनु हुन अनुरोध गर्दछु। त्यति पनि हजुरले सक्नुहुन्न भने हेरेर सुनेर बसिदिनु हुन विनम्र गर्दैछु भन्दै अनुरोध गर्दै म उपस्थित भएकी छु।
पक्कै पनि हामी सबैको कामना नै त्यही हो र चाहना पनि त्यही हो, किनभने हामी विशुद्ध साहित्यतिर छौँ।
हजुर
हामीले अरू केही चाहँदैनौँ, साहित्यमा मात्रै हामीले चाहिँ अगाडि बढ्न चाहन्छौँ। नजान्ने सबैजना जान्ने छैनौँ, सिक्दै आएका छौँ। बरु सिक्न केही चाहनुहुन्छ भने सबैजना एकै खालको मात्रै पनि हुनुहुन्न, सबैजनाले सिकाउनु हुनेछ आफूले जानेको जति।
हजुर
सिक्न चाहनुहुनेहरूले हेरेर भए पनि साथ दिनुहोला। केही कमी कमजोरी छन् भने कृपया कमेन्ट बरु गरिदिनु होला, दुई शब्द लेखेर भन्न पनि चाहन्छु। पक्कै पनि हजुरको घर कहाँ भन्नुभयो म्याम?
म विराटनगरबाट। मलाई नचिन्ने त प्रायः कोही हुन्न, त्यही पनि अब नयाँ सर्जकहरू हुनुहुन्छ कोही भने म विराटनगरबाट शारदा कार्की उपस्थित भएकी छु हाम्रो समकालीन साहित्य समाजमा कविता लिएर सार्दु कविताको कविता
हुन्छ म्याम।
यो पुञ्जका सारथी वाचन गर्नु। अग्लो पर्वत राजमा नयनले हेरी बसेको छु नि, अहिलेसम्म समान आशयली पर्खेर बस्दैछु नि। त्यस्तै साथ लिएर जीवनभरि बाटो कुरी बस्दछु, आफ्नै सिर्जनामा रमाइरहने नौलो विधा छर्दछु। आफ्नै सिर्जनामा रमाइरहने नौलो विधा रच्दछु। सोही काम गरेर बस्दछु सदा, आत्मा रमाई आत्मा समा रसाइकन। बढ्ने गर्छ अभाव दिन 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 हुने यो उष्णको मन्थन। देखायो अघिका कुरा जति थिए बाटो सदाचारको, बिर्सिसक्नु कतै हुँदैन मनमा यो धर्माचार हो। बिर्सिसक्नु कतै हुँदैन मनमा यो धर्माचार हो। हाम्रा मनका कथाहरू सबै लेखेर बस्दै गरौँ, प्यारो साथ सुरमय मित्र गुणको यी काव्यमाला भरौँ। आफ्ना साधन शक्तिको नवविधा यो दिव्यता मन्थन, आत्मा आत्मा शान्ति मिलोस् प्रेम पथमा, सौहार्दता कञ्चन। बाँच्लाको छ अझ जगतमा जाने परम धाम हो, बाँचुन्जेल गरौँ अझै म भरौँ, यो धर्मको काम यो मर्दको काम हो। बाँचुन्जेल गरौँ अझै मन भरौँ, यो मर्दको काम हो। हामी वैदिक ज्ञानका मनुजले चिन्ता कसरी गरौँ, यस्तै हो हुन त, यस्तै हो हुन त हुँदैन मन, हुँदैन हुँदैन भनौँ, सामर्थ्यमा भर परौँ। यस्तै हो हुन त हुँदैन नभनौँ, सामर्थ्यमा भर परौँ। लेखौँला इतिहास भन्दछ भने जो काव्यमाला बनुन्, हाम्रा यी सम कला नवकथा भाका मिलाई रमुन्। हाम्रा यी समकला का नवकथा भाका मिलाई पुरका मन छुने जो कर्णका पारखी, भुल्ने छैन मधु भिरिङ्ग साथ पुतली, पुतली, यो कुञ्जका सारथी, यो कुञ्जका सारथी। हस्त धन्यवाद।
वाउ वाउ, एकदमै आभार प्रकट गर्न चाहन्छु। मिठा मिठा शब्द, उस्तै कोकिल कण्ठले भरिएको तपाईँको आवाज, एकदमै आभार प्रकट गर्न चाहन्छु। मिठो आवाजमा मिठो कविता, मिठा शब्दहरूलाई वाचन गरिदिनु भयो, आभारी रहेँ। विराटनगरबाट हुनुहुन्छ, नजिकै रहेछौँ, सुनसरी छु म, हजुर विराटनगर हुनुहुन्छ। एकदमै आभारी रहेँ हजुरले यति मिठो गुनगुनाइरहँदा सबैजना पनि कति धेरै धेरै आएको हजुरलाई एकदमै आभारी रहेँ, हजुरप्रति आभार प्रकट गर्न चाहन्छु।
नजिकै सुनसरी।
केही भन्न चाहँदै हुनुहुन्छ?
धन्यवाद छ। सर्वप्रथम त बहिनीले जोड दिनुभयो, खुसी रहेँ, खुसी छु। र मैले अलिकति के भने हिजो आज मेरो यो चस्माको पावर अलिकति कम भएर घरिघरि अक्षर एउटा अक्षरलाई दुईटा तिनवटा देख्ने हुनाले कुनै कुनै गल्ती भए तापनि यहाँहरूले मिठो सुनेर मिठो मानेर मिठा मिठा कमेन्ट गरिदिनु भएको छ। मेरा अग्रज साहित्य प्रेमी मनमुटुहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद र आभारी हुन्छु भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त शुभरात्रि, अरूलाई पनि समय दिनु पर्छ।
हस्, हजुरको साहित्य अझ एकदम कुशलताका साथ अगाडि बढ्दै जाओस् कामना पनि गर्न चाहन्छु र फेरि पनि हामी पक्कै पनि जोडिनेछौँ अर्को लाइभमा। धेरैजना हुनुहुन्छ, हप्तै पछि दिनदिनै आइराख्छौँ हामी, हप्तै पछि आइराखेको हुन्छौँ, फेरि पनि जोडिनेछौँ। पर्दा पछाडिबाट पक्कै पनि साथ दिनुहुनेछ भन्दै अहिलेको बसाइबाट चाहिँ हजुरबाट ओझेल पर्न चाहन्छु र हाम्रो युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला सम्पूर्णलाई भन्न पनि चाहन्छु र हजुरलाई पनि भन्दै अहिलेको बसाइबाट चाहिँ ओझेल परेँ।
हस्, धन्यवाद।
नमस्कार।
मैले बसिराखेको छु, म ग्रुपमै छु नि, यो हाम्रो साहित्य समकालीन समाज ग्रुपमै छु म। हुन्छ, हस् हस् त अहिलेलाई।
हुन्छ। शारदा कार्की हुनुहुन्थ्यो विराटनगरबाट, विराटनगरका स्रष्टा हुनुहुन्थ्यो शारदा कार्की। आभार प्रकट गर्न चाहन्छु मिठो मिठो आवाजको लागि र मिठा शब्द कविताका लागि। यति बेला मैले लक्ष्मी दादालाई जोड्दैछु। लक्ष्मी श्रेष्ठ हुनुहुन्छ झापाबाट। मैले दादालाई जोड्ने प्रयास गर्दैछु।
नमस्कार।
नमस्ते। केही पनि देखिएको छैन,
खै म त कालै मान्छे, कालै नै परेछु जहिले पनि, जहाँ पनि कालै नै हुन्छु। खै के भयो के भयो?
केही नै देखिएन हजुरलाई, खोइ केही त देखिएन। फेरि काटेर म गर्छु है हजुरलाई, फेरि काटेर गरौँ।
पर्दैन पर्दैन पर्दैन, यो कालै हुन्छ, फेरि कालै आउँछ। हो, मैले
अलिकति अब मलाई त केही भएन, हुन्छ रचनातिरै जाऊँ त्यसो भए।
धुपी सल्काएर पनि बसिरहेको थिएँ, धुपीलाई अब आफ्नो ठाउँमा राखेँ। अब म आफ्नो रचनातिरै जान्छु।
हुन्छ दादा,
म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मण श्रेष्ठ। गजल नै भनेर लेखेको छु, बा मिल्दैन कि अब त्यो हेरेर सुनेर कमेन्ट गरिदिनु हुन सादर अनुरोध गर्दै म रचनातिर लाग्नलाई अनुरोध माग्दछु।
हुन्छ सुनिरहेछ सुनिरहेछ, हुन्छ बात गर्नु।
सुनिरहेछ मैले बोलेको कुरो? आफ्नो घरको दुःख सम्झेर धाउँदैछु परदेशमा, आफ्नो घरको दुःख सम्झेर धाउँदैछु परदेशमा, धाउँदैछु परदेशमा, आफ्नो घरको दुःख सम्झेर धाउँदैछु परदेशमा, जसो तसो गरी पसिना बगाउँदैछु परदेशमा, जसो तसो गरी पसिना बगाउँदैछु परदेशमा, आफ्नो घरको दुःख सम्झेर धाउँदैछु परदेशमा। बलबुत्तोले भ्याएसम्म, बलबुत्तोले भ्याएसम्म काम गर्दैछु मरिमेटी, काम गर्दैछु मरिमेटी, बलबुत्तोले भ्याएसम्म म काम गर्दैछु मरिमेटी, सकेसम्म दिमाग खर्ची लगाउँदैछु परदेशमा, सकेसम्म दिमाग लगाउँदैछु परदेशमा, जसो परदेशमा। आफ्नो देश नै प्यारो लाग्छ, आफ्नो देश नै प्यारो लाग्छ, दुःखले मात्र काम गर्दैछु। आफ्नो देश नै प्यारो लाग्छ, दुःखले मात्र काम गर्दैछु, दुःखले मात्र काम गर्दैछु। आफ्नो देश नै प्यारो लाग्छ, दुःखले मात्र गर्दैछु।
आफ्नो देश नै प्यारो लाग्छ, दुःखले मात्र काम गर्दैछु।
मरुभूमिको तातो घाम, मरुभूमिको तातो घाम पचाउँदै परदेशमा, मरुभूमिको तातो घाम पचाउँदै परदेशमा,
आहा, मरुभूमिको तातो काम पचाउँदैछु परदेशमा।
सकेसम्म जमा खर्ची लाउँदैछु म परदेशमा। दिन रात केही नभनी, दिन रात केही नभनी सक्दो मेहनत गर्दैछु। दिन रात केही नभनी सक्दो मेहनत गर्दैछु, सक्दो मेहनत गर्दैछु। दिन रात केही नभनी सक्दो मेहनत गर्दैछु। खाइ नखाई जति सक्दो बचाउँदैछु परदेशमा, खाइ नखाई जति सक्दो बचाउँदैछु परदेशमा, मरुभूमिको तातो घाम पचाउँदैछु परदेशमा।
आहा आहा आहा।
पर्खेर बस है अब त दुःख सकिँदैछ हाम्रो पनि, पर्खेर बस है अब त दुःख सकिँदैछ हाम्रो पनि, दुःख सकिँदैछ हाम्रो पनि, पर्खेर बस है अब त दुःख सकिँदैछ हाम्रो पनि। केही महिना बाँकी छ छाडी आउँदैछु परदेशमा, केही महिना बाँकी छ छाडी आउँदैछु परदेशमा। पर्खेर बस है अब त दुःख सकिँदैछ हाम्रो पनि, केही महिना बाँकी छ छाडी आउँदैछु परदेशमा। खाई नखाई जति सक्दो बचाउँदैछु परदेशमा, आफ्नो घरको दुःख सम्झेर धाउँदैछु परदेशमा, आफ्नो घरको दुःख सम्झेर धाउँदैछु परदेशमा। जसो तसो गरी पसिना बगाउँदैछु परदेशमा, जसो तसो गरी पसिना बगाउँदैछु परदेशमा। धन्यवाद।
एकदमै पक्कै पनि जसो तसो गरी दुःख बगाउँदैछु परदेशमा। साँच्चै पनि बाध्यताले हामी रहरले होइन, बाध्यताले विदेश हिँड्नु परेको हुन्छ। यसैलाई सन्दर्भ बनाएर हजुरले रचना कोर्नु भएको थियो। आभार प्रकट गर्न चाहन्छु दादा, यो समयको लागि, यो साथको लागि सधैँभरि आभारी रहनेछु। पर्दा पछाडिबाट पनि हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ, गर्नुहुन्छ र अपेक्षा पनि गर्दछौँ हामीले समकालीन साहित्य समाजले। एकदमै आभारी रहेँ दादा हजुरप्रति, यी शब्द, यी गजल, यी आवाजप्रति र यो समयप्रति। हजुरको आगामी दिनहरू पनि यस्तै साहित्यमय हुँदै जाओस् कामना गर्छु र अहिलेलाई ओजेल परम दादा।
हस् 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 बहिनी, हस्, ओझेल परौँ अब, किनभने म आखिरी त त्यसै नै ओझेल परेकै छु। अब बहिनीले ओझेल पारिदिनु सकिन्छ, भइहाल्यो।
हस् हुन्छ दादा।
हस् बहिनी, हस्।
हस् हुन्छ। लक्ष्मी श्रेष्ठ हुनुहुन्थ्यो झापाबाट। यति बेला मैले पवन सरलाई जोड्ने प्रयास गर्दैछु है त। पवन कार्की हुनुहुन्छ। पवन सर देखेको छुइनँ मैले। हरिलाल शर्मा। पवन सर हजुरलाई मैले देखिनँ, फेरि पनि रिक्वेस्ट पठाउनु होला। यति बेला हरिलाल शर्मा हुनुहुन्छ है त।
हेलो, नमस्कार नमस्कार बहिनी।
नमस्ते सर। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ नि। सायद यो मेरो पहिलोचोटि हो, त्यो भएको भएर बहिनीले मलाई चिन्नु भएको छैन होला। म 2-4 दिन भयो लगातार आउँदै गरेको छु। हजुरको यो कार्यक्रममा पहिलोचोटि भयो क्यार सायद।
पक्कै पनि त्यही भएर पनि होला मलाई अलिकति नयाँ नयाँ लागिराख्नु भएको छ।
हजुर हजुर।
चिनजान बोल्दै बोल्दै जाँदाखेरि चिनजान पक्कै पनि भइहाल्छ। कहाँबाट हुनुहुन्छ सर अहिले?
मेरो जन्मस्थान बागलुङ गलकोट हटिया पर्छ। अहिले म अमेरिकाको मिसिगन राज्यमा बसिरहेको छु। विगत झन्डै 2 दशकदेखि यहाँ बस्दै आइरहेको छु। म अहिले अमेरिकाबाट।
बागलुङका स्रष्टा अहिले यति बेला त्यसो भए अमेरिकातिर हुनुहुन्छ होइन त?
हजुर हजुर, म अमेरिकातिर छु। हजुर, मैले
हजुर।
भन्नुहोस्, मैले छोटो मिठो दुईवटा कविताहरू ल्याएको छु। बरु कुरा गर्नुभन्दा छिटै छिटै कवितातिरै झम्ट्यौँ कि जस्तो लाग्छ। के
हुन्छ सर, हुन्छ।
ल है त।
संविधान दिवसको अवसरमा संविधान र देशको कुरा गर्नुपर्ने। म प्राय व्यङ्ग्य लेख्छु, आज चाहिँ म व्यङ्ग्य पनि लेखिनँ र संविधानको कुरा पनि गरिनँ, मलाई समयले साथ दिएन। मैले देशमा पाइने दुईवटा कुराहरू, एउटा बाँस र अर्को चाहिँ शिला अथवा ढुङ्गाको चाहिँ महिमा लेखेको छु है त, म सुनाउँछु।
हुन्छ।
यो दुवै कविताहरू लोकछन्द झ्याउरेमै छन् र लय चाहिँ सबैको आफ्नै हुन्छ, मैले मेरो लयमा गाउँछु है।
हुन्छ सर। हस्, हुन्छ।
मान्छेको साथ बाँसको नाता जन्मदै जोडिन्छ, बाँसले चिता जलाएपछि त्यसैमा तोडिन्छ, बाँसको सोली सेलरोटी बोक्न डालिनी बाँसको, बाँसकै कोक्रो बाँसकै डोको ढुङ्ग्रो नि बाँसको, बाँसको दाम्लो बाँसको नाम्लो बाँसकै भकारी, बाँसको टोको बाँसको थुन्से बाँसकै तरकारी, बाँसकै किलो बाँसको टाट्नो भैँसीको भकारो, बाँसको मुड्को गरालो पनि बाँसकै तगारो, जग्गेमा गाड्ने बाँसको लिङ्गो भाटाले घेरेर, जग्गेमा गाड्ने बाँसको लिङ्गो भाटाले घेरेर, फुलहरू पनि यसैमा जोड्ने, फुलहरू पनि यसैमा जोड्ने चोयाले बेरेर, तामेको राम्रो तरकारी खान धनु हो धनु, तामेको राम्रो तरकारी खान धनु हो धनुको, लिङ्गेले राम्रो बनायो चोयाको, कसैले कतै पिरती गाँस्ने बाँसको घारीमा, कसैले कतै पिरती गाँस्ने बाँसको घारीमा, सजिलै सर्छ रोपेमा जरा खेत र बारीमा, उत्तिकै राम्रो लेकर बेसी सिमर टारीमा, उत्तिकै राम्रो लेकर बेसी सिमर टारीमा, पिठ्युमा राखी बोक्न नि मिल्ने घाँसको भारीमा, पिठ्युमा राखी बोक्न नि मिल्ने घाँसको भारीमा, गाईले खायो मिठो दुध दियो बाँसकै भरमा, बुनेर मान्द्रो सुकाए धान सबैको घरमा, बाँसुरी अनि मुरली पनि बाँसकै बन्दछन्, बाँसको धेरै महत्त्व भनी सबैले भन्दछन्, घाटोमा जल्दा दाउरा रूप बाँसले लिएको, जीवनभर मित्रता गाँसी मन्त्र त दिएको, महिमा अपार सकिन्न लेखी बाँसको बारेमा, नेपालमा मात्रै महत्त्व होइन संसारभरिमा हो, नेपालमा मात्रै महत्त्व होइन संसारभरिमा। हस् त, धन्यवाद। अब अर्को चाहिँ ढुङ्गाको है, ढुङ्गाको महिमा, यो शिला महिमा
एउटा यति बेला हजुरसँग एउटा रिक्वेस्ट पनि गर्न चाहेँ। बालापनमा जानुभयो, अमेरिकामा बसेर पनि गाउँको सम्झना गर्नुभयो, एकदमै आभार प्रकट गर्न चाहन्छु। फेरि पनि हजुरसँग अर्को समयमा सुन्नेछु भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहेँ।
एकदम
धेरैजना पर्खाइमा पनि हुनुहुन्छ।
हुन्छ हुन्छ बहिनी, एकदमै खुसी छु, केही छैन मलाई। अब मै खाउँ मै लाउँ भन्ने भावना होइन, मैले चाहिँ म कस्तो भने अलिकति एक्साइटेड भएर चाहिँ मेरो कविता सुनाऊ भन्नु खोजे मात्र, नभए त अब के सबै मैले सुनाउनु पर्छ भन्ने होइन। अब सबैलाई मेरो कविता मन नपर्न पनि सक्छ, मलाई मन परेर भएन। ठिक छ बहिनी, ल म अत्यन्तै खुसी छु, किनभने यो एक दिनको लागि एक माघले जाडो जाने होइन, आज मात्रै होइन, भोलि पनि छ, पर्सि पनि छ, म रेगुलर आउँछु।
सधैँ आउँछ हाम्रो कार्यक्रम पक्कै पनि। आज म आएँ, भोलि अर्को साथी आउँदै हुनुहुन्छ। दिनदिनै हामी आइराखेका हुन्छौँ, पक्कै पनि सुनाउनु होला, जोडिनु होला भन्न पनि चाहन्छु। मिठो कविता, मिठो शब्द र वाचन पनि उस्तै झ्याउरे टाइपको थियो हजुरको, एकदमै राम्रो लाग्यो, मजाले सुनियो, आनन्द लाग्यो। एकदमै आभार प्रकट गर्न चाहन्छु। अमेरिका जस्तो ठाउँमा गएर पनि हामीलाई नेपालमै सम्झिनु भएको छ। उनलाई त यहीँ बस्नुभयो, हुर्किनु भयो, नसम्झिने त कुरै हुँदैन, तर पनि तपाईँ त्यहाँ गएर पनि यहाँ सम्झिनु भयो, यहाँ झल्किनु भयो, आउनुभयो एकैछिन भन्न सम्झिन चाहेँ। एकदमै आभार प्रकट गर्न चाहन्छु मिठा आवाजको लागि, मिठो शब्दको लागि। र बालापनमा एकचोटि फर्के जस्तो पनि लाग्यो, पहाडतिर हुन्छ नि त्यो खालको आवाज भयो मलाई चाहिँ। आभार प्रकट गर्न चाहन्छु मिठो शब्द वाचनको लागि र यस्तै साथ सहयोग दिँदै जानुहोला कामना पनि गर्न चाहन्छु र पर्दा पछाडि पनि बसेर हामीलाई सहयोग गरिदिनु होला भन्दै अनुरोध गर्दै अहिलेको बसाइबाट चाहिँ हजुरबाट छुट्टिन चाहन्छु। केही कमेन्टहरू केही छ भने सुझावहरू दिन पनि सक्नुहुनेछ।
ल, मेरो चाहिँ एउटा मात्रै कुरा के राख्छु भने हामीहरू पक्कै पनि टेस्ट ट्युबमा जन्मेका होइनौँ। टेस्ट ट्युबमा जन्मेको बच्चाको न त बाउको थाहा हुन्छ न त आमाको थाहा हुन्छ। तसर्थ मेरो पनि आफ्नो, म नदीले चाहिँ आफ्नो मुहान भुले जस्तो भुल्दिनँ, म पनि आफू जन्मेको ठाउँ हो, जहाँ म जन्मे, जहाँ हुर्केँ, जहाँ मेरा इष्टमित्रहरू हुनुहुन्थ्यो। त्यो भएको भएर चाहिँ त्यो कनेक्सनको लागि मैले यहाँ अमेरिकामा बसे पनि त्यो आफ्नोपन चाहिँ यहाँ झल्काउनको लागि ल्याएको हुँ। कसैलाई लाग्न सक्छ चाहिँ अमेरिकामा बसेर पनि किन यसरी चाहिँ नेपालको लेखे होला। मैले अङ्ग्रेजीमा पनि कविता लेख्छु, प्रशस्तै लेखेको छु। त्यसकारण अङ्ग्रेजीको कविता सुनाउने ठाउँ छुट्टै छ, नेपाली कविता सुनाउने ठाउँ छुट्टै छ। आफ्नो चाहिँ सान झार्ने अथवा चाहिँ टोन देखाउने ठाउँ यो होइन, आफ्नो पन देखाउने हो। त्यही भएको भएर चाहिँ मैले एकदमै चाहिँ आफ्नोपन देखाउन चाहन्छु र बहिनीलाई धेरै धेरै धन्यवाद, साथै मेरा श्रोता दर्शकहरूलाई साधुवाद र सलाम भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
साहित्यिक अभिवादन, नमस्कार। उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा हुनुहुन्थ्यो, बागलुङका स्रष्टा, अमेरिका जानुभएको, त्यसमा पनि नेपालीलाई धेरै हो, पक्कै पनि आफ्नो जन्मघरलाई कसैले पनि भुल्न सक्दैन। त्यसमाथि पनि नेपाली भूमिलाई सम्झेर एउटा कविता कोर्नु भएको थियो। आभार प्रकट गर्न चाहन्छु मिठो रचनाको लागि। हजुरको साहित्यिक कलमहरू यसरी नै अगाडि बढ्दै जाउन् कामना पनि गर्न चाहन्छु। धेरैजना हुनुहुन्छ, मैले देखिरहेको छु, मैले प्रयास गर्दै पनि छु है, धेरैजना हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ, उहाँलाई मैले जोड्ने प्रयास गरेको छु। पवन कार्की हुनुहुन्छ, इटरीबाट धरानतिर जाऊँ न, धनकुटातिर जाऊँ न भन्दै हुनुहुन्थ्यो अघि मलाई कमेन्टमा। पक्कै पनि म यति बेला इटरीबाट धनकुटा जाँदैछु, धनकुटाको उकालो चढ्दैछु, पक्कै भेट्छु होला भन्न पनि चाहन्छु। भेटि पनि सकेको छु, धनकुटा पुगिसकेको छु। नमस्कार, नमस्कार।
हेलो, नमस्ते।
हजुरको पनि ब्ल्याक आयो अघि लक्ष्मी दादाको जस्तै गरेर।
यो प्राविधिक समस्या हो। पछ्यौरीको सबकोले माया हाम्रो बाँध्नु है, पछ्यौरीको सबकोले माया हाम्रो बाँध है, मूल बाटोमा दो बाटोमा भेट आउँदा जाँदा है। यो रातै राम्रो चन्द्रमाले तिमी मेरी चाँदनी, यो रातै राम्रो चन्द्रमाले तिमी मेरी चाँदनी, मर्नु बाँच्नु के भरोसा मुटु राख आधा है, मूल बाटोमा दो बाटोमा भेट आउँदा जाँदा है।
आहा, आहा।
हार्दिक नमस्ते,
एकदमै एकदमै आभारी रहेँ। यति मिठो रचनाले हजुरले हामीलाई कस्तो स्वागत गर्नलाई पनि हामीले वाचन गर्नु परेमा हजुरले वाचन गरिदिनु भएको छ। एकदम आभार प्रकट गर्न चाहन्छु। के रचना लिएर आउनुभएको छ अहिले?
धन्यवाद।
कविता?
कविता सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने
हजुरले एउटा अलिकति कुरा काट्न चाहेँ, तपाईँले कमेन्टमा पनि लेख्नु भएको छ, अगाडि नै देखि पनि राखेको छ यो आदरणीय चर्चित गायिका सबिना चौलागाईं आउँदै हुनुहुन्छ भन्नुहुन्छ, कहाँ आउँदै हुनुहुन्छ, के कसो अलिकति जानकारी पनि गराउनु होला।
होइन, आउनुहुन्छ, मैले फोन गरेको छु, म गराइहाल्छु, उहाँलाई सम्पर्क गर्दैछु, तपाईँले गरिहाल्नु, ठिकै छ। म कविता सुनाउँछु नि त, एउटा कविता सुनाउ कि गीत सुनाउ त? आज अलिकति माहौल पनि कम छ, एउटा पुरानो गीत सुनाउँछु त पूर्वेली, अनुमति भए त्यो चाहिँ।
हजुरको आफ्नै गीत हो?
नै उहाँको अहिले उहाँ पनि आउनुहुन्छ, त्यसो भए ठिकै छ, उहाँ आएपछि मात्रै गाउँछु म, ठिकै छ। गीत भन्नुभएको छ, ए गीत खल्ती आउँछु म, कविता गाउँछु नि त।
हुन्छ, रचनातिर हुन्छ, आफ्नै साहित्यतिर जाऊँ न भरि सर।
हस् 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 हस्, म कविता सुनाउँछु।
त्यो समय पनि आउँछ।
कविताको शीर्षक छ साहित्यमा रम्छु म, छन्दमा छ। कविता यसरी सुरु हुन्छ। राम्रा वाचन हरेक कविता मिठासमा बग्दछन्, हाम्रा शोकहरू उडेर लयमा बास्ना अहो छर्दछन्। तिम्रा वाचनमा समस्त जग यो झुम्ने सदा गर्दछ, आहा कोकिल कण्ठ सरुको पीडा सबै दर्दछ। घुम्ने ठाउँ रहेन यो सहरमा, सुन्नु भएको छैन मलाई?
सुनिरहेको छु।
घुम्ने ठाउँ रहेन यो सहरमा, जाला कसरी दिन, होला सुख भनेर ढुक्क रहने आएन नौला दिन, होला सुख भनेर ढुक्क रहने आएन नौला दिन। तिम्रो जादुमय कण्ठ लहरी सुन्दै बसेको छु म, तिम्रो जादुमय कण्ठ बसेको छु म, साँच्चीकै रहेछौ कवि हृदयको संसारमै मान्दछु।
अह। उहुँ,
जाला चुस्त बतासको लहर त्यो पाखा पखेरी भरी, नौला पुष्पलता बसन्त